खट्नुहुने, यसका निम्ति लाग्नुहुने सरकारी, गैर सरकारी निकायहरू, संस्थाहरू, व्यक्तिहरू, योगदानकर्ताहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। गरौँ भन्यो भने पनि मान्दैन। कहीँ कहीँ राम्रो काम गर्न खोज्दाखेरि पनि त्यसमा व्यवधान खडा गर्छ। तर यहाँ तपाईँहरूले राम्रो एकता देखाउनु भएको छ र त्यो एकताको राम्रो परिणाम पनि प्राप्त गर्नुभएको छ। म यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर यो परिकल्पना गर्ने ठाउँदेखि, यसमा बजेट दिनेदेखि, यसको डिजाइन तयार गर्नेदेखि लिएर, पार्क निर्माण गर्नेदेखि लिएर, शालिक निर्माण गर्नेदेखि लिएर, पार्कलाई रङ्गीन गर्ने, बारबेरा गर्ने, यसमा बुद्धि लगाउने, पसिना बगाउने सबै धन्यवादका पात्र हुनुहुन्छ। त्यसमा पनि मैले थाहा पाएको छु सुमित्रा कडरिया खरेलजी, जसले अन्तिममा साँचो नै प्राप्त गर्नुभएको छ र उहाँ धन्यवादका पात्र हुनुहुन्छ। त्यसै गरी शिवाकोटीजी, मदन शिवाकोटी, उहाँ धन्यवादको पात्र हुनुहुन्छ जसले धेरै मेहनतसँग खट्नुभयो। अर्को प्रेम कि के भाइकाजीदेखि दाइकाजीसम्म सबैका योगदानहरूको चर्चा पनि आइसकेको छ। त्यसकारण मैले धेरै दोहोऱ्याइरहनु पर्ला जस्तो लाग्दैन। यसको राजनीतिक महत्त्व, यसको सन्देश, यसको सम्बन्धमा वरिष्ठ नेता माधव नेपालज्यू उहाँले प्रकाश पारिसक्नुभएको छ। मैले त्यसमा फेरि धेरै उही कुरा दोहोऱ्याइरहनु पर्ला जस्तो लाग्दैन। नेपालले दुनियाँमा देश देशले, समाज समाजले कहिले कहिले यस्तो व्यक्तिहरूको जन्म दिन्छन् जसले दुनियाँलाई असाधारण ढङ्गले प्रभावित गर्छ। हामीले दुनियाँमा देखेका छौँ त्यस्ता व्यक्तिहरू जसले समाजलाई प्रभावित गर्दछन्, परिवर्तन गर्दछन्, तिनका विचारले प्रभावित गर्दछन्। हामीले युरोपको जागरणमा अनेक चिन्तकहरू, दार्शनिकहरू, विद्वानहरूका नामहरू सुनेका छौँ, साहित्यकारहरूका नामहरू सुनेका छौँ, दार्शनिकहरूका नामहरू सुनेका छौँ, अर्थशास्त्रीहरूका नामहरू सुनेका छौँ, वैज्ञानिकहरूका नाम सुनेका छौँ जसले युगलाई नै परिवर्तन गरिदिन्छन्। त्यस्तो परिवर्तनलाई हामी युगान्तकारी परिवर्तन भन्छौँ। र नेपालमा केही युगान्तकारी परिवर्तन ल्याउने यस्ता महान व्यक्तित्वहरू जन्मिए। पुष्पलाल, बीपी कोइराला, मदन भण्डारी, यस्ता चिन्तकहरू, यस्ता कर्मठ मान्छेहरू, झुक्न नजान्नेहरू जन्मिए। मनमोहन अधिकारी, गणेशमान जस्ता व्यक्तिहरू जो अत्यन्त दृढ अनवरत ढङ्गले लाग्ने र समाज परिवर्तनका उद्देश्यमा लाग्ने व्यक्तिहरू जन्मिए। मदन भण्डारी त्यस्तै एउटा नेपाली समाजको, नेपाल राष्ट्रको एउटा यस्तो सन्तति हो जसले नेपाललाई निरङ्कुश राजतन्त्रात्मक तानाशाही व्यवस्थाबाट कसरी अगाडि बढाउँदै समाजवादमा पुर्याउनु पर्छ, न्यायोचित समाज कसरी स्थापना गर्नुपर्छ।
पुष्पलालले जनवादी गणतन्त्रको कुरा सोच्नु भएको थियो, त्यसलाई व्यवहारिक रूपमा कसरी लान पर्छ मदन भण्डारीले अगाडि बढाउनु। र आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज हामी जहाँ छौँ, नेपाली समाजको जागरणको अवस्था जहाँ पुगेको छ, सङ्गठनको अवस्था जहाँ पुगेको छ, परिवर्तन जसरी जुन बिन्दुमा पुगेको छ, जहाँ साकार भएको छ, र अब हामी जुन ढङ्गले आर्थिक उन्नतिको क्षेत्रमा अथवा समग्र सामाजिक परिवर्तनको आधार तयार गरिसकेर सामाजिक परिवर्तनको अभियानमा लागेका छौँ, यसमा विचारको हिसाबले हामीलाई बाटो मदन भण्डारीका विचारहरूले दिइरहेका छन्, देखाइरहेका छन्। त्यसकारण म यति बेला पनि जननेता मदन भण्डारीलाई अत्यन्तै आदरका साथ स्मरण गर्न चाहन्छु, सम्मानका साथ स्मरण गर्न चाहन्छु। उमेरको हिसाबले मदन भण्डारी मभन्दा केही महिना कान्छो हुनुहुन्छ, केही महिना मभन्दा कान्छो हो उहाँ। अहिलेभन्दा 25 वर्ष अगाडि बितिसक्नु हो, तर 41 वर्षको उमेरमा भूमिगत कालमै उहाँ गुमनामबाट काम गर्नु पर्यो। भूमिगत कालबाट बाहिर निस्किएको 3 वर्षमा उहाँले यसरी विचार प्रवाहित गर्नुभयो कि मान्छेलाई त्यो वेग, त्यो गति अनौठो लाग्थ्यो र त्यो विचारले समाजलाई यसरी तीव्र परिवर्तनमा लग्यो। 47 सालमा खुल्ला भएर 50 को सुरुमै दिवंगत भएर यति छोटो अवधिमा देश दुनियाँमा आफ्नो परिचय स्थापित गरेर, परिचय स्थापित मात्रै होइन, त्यो परिचय कसरी भन्दा एउटा चिन्तकको रूपमा, जनताका कुराहरू बोल्ने वक्ताका रूपमा, एउटा विद्वान चिन्तक, कुशल वक्ता, जनताको वास्तविक प्रतिनिधिको रूपमा र समयको गतिलाई कसरी अगाडि बढाउनु पर्छ भनेर जान्ने। त्यसकारण उहाँ जब त्यसबेला नेकपा माले थियो, त्यो मालेको डुङ्गाको टुप्पोमा बसेर जब उहाँले नाउ ख्याउनलाई बहना लिनुभयो, नाउ यसरी कुद्यो, त्यसपछि एउटा उत्ताल तरङ्गको एउटा समय आयो, परिवर्तनको एउटा नयाँ लहर सिर्जना भयो। मदन भण्डारीका विचारहरू, त्यसको अर्थ, त्यसको महत्त्व, त्यसका योगदान अझ समय क्रममा हामी बुझ्दै जानेछौँ। कसरी समाज परिवर्तन हुन सक्छ। त्यस्तो नेताको सम्बन्धमा मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। आज हामीले शालिक अनावरण गरेका छौँ, उहाँप्रतिको सम्मान भाव प्रकट गरेका छौँ र उहाँले बीपी कोइरालाले काङ्ग्रेसबाट काम गर्नुभयो, पुष्पलालले कम्युनिस्टबाट काम गर्नुभयो। कामका थलो आफ्ना आफ्ना हुन्छ, बेग्ला बेग्लै हुन्छ। मनमोहन अधिकारीले कम्युनिस्टबाट काम गर्नुभयो, गणेशमानले काङ्ग्रेसबाट काम गर्नुभयो, मदन भण्डारीले कम्युनिस्टबाट काम गर्नुभयो र पछिल्लो समयमा माले एमाले भनेर नेतृत्व गर्नुभयो। तर त्यो नितान्त पार्टीका लागि मात्रै थिएन, पार्टी विशेषका लागि मात्रै होइन, त्यो देशका लागि हो र त्यसलाई त्यो सानो घेराभित्र सानो सोचाइमा बुझ्न हुँदैन, त्यसलाई ठुलो सोचाइमा नै हामीले बुझ्नुपर्छ। मदन भण्डारी एउटा साझा व्यक्तित्व हो, साझा प्रकाश हो, साझा बाटो हो, साझा गुरु हो। त्यसलाई हामीले यसको र त्यसको भनेर त्यही पनि दिवंगत भएको यति पछि आएर उहाँले अगाडि सारेको, उहाँको अगुवाईमा अगाडि बढेको राजनीति स्थापित भइसकेपछिको समयमा हामी कुनै उहाँको सम्बन्धमा विवाद गर्न, टिप्पणी गर्न सक्दैनौँ। उहाँ एउटा निर्विवाद व्यक्ति हो जो व्यवहारका क्रममा उहाँका विचारहरूलाई, उहाँका उद्देश्यहरूलाई, उहाँका लक्ष्यहरूलाई, उहाँको जीवनशैलीलाई सही भनेर साबित गरेका छन्। त्यस्तो व्यक्तिको शालिक अनावरण भएको छ। म कलाकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मदन भण्डारीको बिम्ब आफ्नो दिमागमा सायद उहाँहरूले जिउँदोमा देखेको थियो कि थिएन म भन्न सक्दिनँ। देखेको भए पनि अलिकति बच्चै हुँदाखेरि कतै देखा भए मात्रै, नत्र थिएन होला। तर उहाँहरूले यसरी आफ्नो दिमागमा त्यो प्रतिबिम्ब उतार्नु भएको छ जो शालिकमा प्रतिबिम्बित छ। यस कामको चौतर्फी रूपमा तपाईँहरूका सबै प्रयासहरू जुन छन् ती प्रशंसा योग्य छन्। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
पनि उहाँ अगुवा, अग्र दस्ताको अगुवा हुनुहुन्थ्यो। त्यो नेता, त्यस्तो व्यक्तित्व, त्यस्तो व्यक्तिको सम्मानमा नयाँ पुस्तालाई उहाँको विचारबाट, उहाँका कामहरूबाट, उहाँका योगदानहरूबाट सधैँभरि प्रशिक्षित गर्नका लागि उहाँलाई सम्झिने बित्तिकै यो समाजको निम्ति हामीले आफूलाई समर्पित गर्नुपर्छ भन्ने भावना जागोस्। आफ्नो निम्ति होइन, हामी बाँचिरहेको यो समाजमा रहेका मानिसहरू, ती मानिसहरूको जीवनलाई सुखी बनाउनका लागि लागौँ। अहिलेको सरकार त्यही उद्देश्य लिएर अहिले स्थापना भएको छ। मुलुकमा दिगो शान्तिको वातावरण देखा परेको छ, राजनीतिक स्थायित्व कायम भएको छ। अब हाम्रो एउटै छ ध्यान, आर्थिक विकासमा, आर्थिक परिवर्तनमा, सामाजिक परिवर्तनमा। यस काममा यो सरकार।